मैले आज जति पनि आज म जे छु, म जहाँ छु, जहाँ पुगेको छु, त्यो मेरो सोचले म पुगेको रहेको छु। त्यो मेरो पाखुराको बलले, त्यो मेरो दिमागले, बुद्धिले म पुगेको रहेनछु। पहिला पहिला जब म सत्सङ्गमा आएको थिइनँ, परमेश्वरलाई मैले चिनेको थिइनँ, त्यति बेला चाहिँ मैले सोच्दो रहेछु कि यो त मेरो बलले, यो मेरो दिमागले, म दिनभरि घोटेर पढेर लेखेर मिहिनेत गरेर मैले गर्दा भएको म सोच्थेँ मैले, किनकि मलाई ज्ञान थिएन। मलाई जब म सत्सङ्गमा आएँ बल्ल म थाहा पाएँ पर्दा पछाडि त परमेश्वर हुँदो रहेछ। उहाँले सधैँ मलाई हौसला दिने, मलाई अल्छी लाग्दा परमेश्वरले मलाई जागर दिलाइदिने, केही कुरा म पढ्दाखेरि मलाई गाह्रो हुन्थ्यो, परमेश्वरले दिमागमा त्यो आइडिया हालिदिन्थ्यो। परमेश्वरले कतै काममा उहाँले केही म काम गर्थेँ, मैले काममा केही परेसानी आउँथ्यो, त्यति बेला परमेश्वरले मलाई पछाडिबाट सहायता गर्नुहुँदो रहेछ। म पहिला पहिला कति लड्थेँ, कति झसैको हुन्थेँ, लड्थेँ, कहाँ पुग्थेँ, हाम फाल्थेँ, लड्थेँ, तर बस्थेँ म। त्यति बेला ओहो म भाग्यले बचेँ भन्दै रहेछु, होइन रहेछ। त्यो त मलाई मेरो पिताले, किनकि उहाँले त मलाई गर्भदेखिबाटै उहाँले मलाई प्रेम गर्नुभएको रहेछ। जब सुरज आमाको गर्भबाट निक्लिन्छ यसले मेरो महिमा गर्छ भनेर परमेश्वर त्यति बेलादेखि परमेश्वर ममा आशावादी हुँदो रहेछ। म पो एकदम निष्ठुर रहेछु। म चाहिँ परमेश्वरतिर हेर्न म जब निक्लिएँ, म यस संसारमा हराएँ, झुम्मिएँ, मेरो आँखा खुल्यो, मैले देख्न लागेँ। के देख्न लागेँ? अचम्म लाग्थ्यो पहिला, लगभग 8-9 वर्ष अगाडि मेरो घर अगाडि सत्सङ्ग हुन्थ्यो त्यहाँनिर, 8-9 वर्ष अगाडि, लगभग 10 वर्ष भयो। त्यहाँ अङ्कल आन्टी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो सुरज तिमी आऊ, विश्वास गर, सन्चो हुन्छ, किन हुँदैन भन्नुहुन्थ्यो। म दङ्गबाट छक्क पर्थेँ, ओहो म सानोबाट हुर्किएको थिएँ, यसरी हुर्किएँ कि कोही मान्छे बिरामी हुन्थ्यो, खुर्र एम्बुलेन्स आउँथ्यो, लिएर जान्थ्यो, ऊ सन्चो हुन्थ्यो। कसलाई केही लाग्थ्यो, काम थियो, केही हुन्थ्यो, धामी झाँक्रीतिर लग्थे, केही गर्थे, ऊ निको हुन्थ्यो। मेरो दिमागभरि, मेरो मनस्पटलभरि त्यही छापेको थियो, त्यही भरेको थियो। कसैले सुनायो मलाई, तिमीले विश्वास गर तिम्रो निको हुन्छ। म त खिचित्तै हाँस्थेँ, त अङ्कलले चुप गर्नुहुन्छ भन्थेँ मैले अङ्कललाई, किनकि मैले बुझेको रहेनछु, मैले त्यो माहौल पाएको रहेछु। धन्यवाद यसलाई प्रभु येशू मसीहको नाममा। जब म लगभग पोखरा आएँ, म इन्जिनियरिङ पढ्न, ब्याचलर पढ्न म पोखरा इन्जिनियरिङ कलेज आएँ, तब मैले परमेश्वरको वचन बुझ्ने मौका पाएँ। ठ्याक्कै मेरो घर, म बस्ने रुमको अगाडि मामा माइजू घरमा त्यहाँ सत्सङ्ग हुन्थ्यो। म छक्क पर्थेँ, देख्थेँ यस्तो बिजी लाइफमा सबैजना यति दौडेका छन्, कसैको लागि कसैले कसैको लागि समय दिन्न, यहाँ सबै बिजी छन्, त्यही पनि मान्छेहरू किन त नि आफ्नो काम छोडेर, आफ्नो घरको काम छोडेर, आफ्नो बच्चालाई अरूलाई हेरिदिनुहोस् भनेर गोठालो जाने मान्छेहरू गाई बस्तु अरूलाई दिएर, आफ्नो काम गर्नेहरू काम छोडेर के गरेर किन आउँछ सत्सङ्ग भनेर मनमा थियो कि क्युरियोसिटी मलाई। म दङ्ग छक्क पर्थेँ, के छ यहाँ भनेर मनमा त्यो आउँछ, तर डर लाग्थ्यो मलाई। म भित्र छिरेँ भने, मैले त्यो बुझेँ भने मलाई मेरो भोलि साथीले जिस्काउँछ, मलाई छिमेकीले जिस्काउँछ, घरमा कसैले कुरा ल्याइदियो भने आमा बा आत्तिनुहुन्छ, छोरालाई त इन्जिनियर पठाउन पोखरा पठाएको, छोरा त बिग्रियो भनेको कुरा ल्याइदियो भने आमा बा पनि आत्तिनुहुन्छ, घबराउनुहुन्छ, मनमा त्यो डर थियो। फेरि यस्तो म मूर्ख थिएँ कि त्यो मेरो रोग, मेरो समस्या, मेरो व्यथा न मेरो आमाले लिन मिल्छ, न मेरो साथीले लिन मिल्छ, न मेरो छिमेकीले लिन मिल्छ, उसले चाहेर पनि लिन मिल्दैन थियो। भोग्ने मैले रहेछ, भोग्ने मैले हो, झेल्ने मैले रहेछ, तात्नु पर्ने म तात्नु पनि, तर म अर्को कुरा सुन्थेँ। त धन्यवाद यसलाई प्रभु येशू मसीहको नाममा। त्यो मेरो चिनेको दिन पनि आयो, म सत्सङ्गमा जान लागेँ, बुझ्न लागेँ, छक्क पर्न लागेँ, दङ्ग पर्न लागेँ। सुरु सुरुमा जान्थेँ म, जस्तै कति युथहरूलाई पनि फर्स्ट टाइम सत्सङ्ग जाँदाखेरि कसै गवाई भन्छ अनि मनमा त्यो आउँछ कि त्यो ओहो केही सिकाएको छ कि यिनीहरूलाई, केही सिकाएको होला, बताएको होला, यस्तो यस्तो होला जस्तै यो, अनि त्यो नि आएन भने अर्को आउँछ फेरि मनमा, त्यो त दैव संयोग भयो होला, ठ्याक्कै दबाईले अहिले काम गरेको, ठ्याक्कै अहिले यत्रो वर्ष दबाई खाएको अहिले काम गरेको लास्ट डेटमा भनेर मनमा त्यो आउने कि। तब बुझेँ मैले यो त खराबी रहेछ है। जस्तै इङ्ग्लिसमा भनिन्छ नि, एउटा अल्बर्ट आइन्स्टाइन हुनुहुन्छ, उहाँको एउटा थ्योरी छ, energy neither created neither destroyed but transfer to one form to other form भन्छ कि। शक्ति न नष्ट हुन्छ, शक्ति न सिर्जना हुन्छ, यो सिर्फ ट्रान्सफर हुन्छ अरे। धन्यवाद यसलाई प्रभु येशू मसीहको नाममा। हिजो खराब शक्तिको नजिकमा थिएँ, हिजो खराब शक्तिको नजिकमा थिएँ, उसको बसमा थिएँ, कुविचार, कुभावना, कुसोच, कुकार्य, कुकर्म, खालि कु निक्लिन्थ्यो र रिजल्ट पनि त्यही आएको थियो। केही गर्थे परेसानी, असफलता, कहिले के हुन्थे, साथीहरूसँग जान्थे, साथी मलाई पिर भन्थे, आइज न भेटौँ, के छ रे यार, आइज बसौँ भन्थे, जान्थे, के के खान्थे, के के गर्थे, खाइन्जेल बसुन्जेल हल्का हुन्थ्यो, फेरि आफ्नो रुममा आउँथे, एक्लै हुन्थ्यो, फेरि त्यो व्यथाले मलाई सताउँथ्यो। मलाई है बेलुका बेलुका एक्लै हुन्थ्यो, फेरि 10 बजेपछि युथ अवस्थामा साथमा मोबाइल थियो, फोनमा आउँथेँ, फोनमा रातभरि कुरा गर्थेँ, कुरा गरुन्जेलसम्म आनन्द, लो ब्यालेन्स सकिन्थ्यो, फेरि पिर पर्थ्यो मलाई। त्यस्तो रहेछ भनेपछि थाहा पाएँ कि त्यो चिज खराबै रहेछ। तर आज म त्यो खराब शक्तिबाट टाढा भएको छु, त्यो नष्ट भएको छैन।
नजिकको असल शक्तिको नजिक आएको छु, खराब शक्ति आज भागेको छ र आज बल्ल सत्कर्म, सद्विचार, यो माया, प्रेम, स्नेह, करुणा आज यो आएको छ। त्यसैले आज हामी सत्सङ्ग आउँछौँ, जुट्छौँ, किनकि ईश्वरको नजिक गयौँ भने खराब चिज टाढा बस्छ, किनकि खराब चिज ईश्वरको नजिक आउन सक्दैन।